म के भन्न चाहन्छु भने हिजोको इन्टरभ्यू भन्नुभयो तपाईँले ऋषि सरको र मेरो विषयमा होइन। अब यो चाहिँ कस्तो हो भने अब हिजोको दिनमा मैले अलिकति ऋषि सरको बारेमा अलिकति बढी नै बोले जस्तो लाग्यो होइन, त्यसको लागि म सरी पनि भन्न चाहन्छु उहाँलाई। र एउटा कुरा भने हाम्रो व्यक्तिगत लेनदेनको कुरा थियो, कारबार थियो र त्योभन्दा बढी अरू केही पनि थिएन। र मान्छेले चाहिँ टिकाटिक गरेर चाहिँ त्यो इन्टरभ्यू सोध्ने पत्रकारहरूले पनि मलाई अनेक तरिकाको पत्रकारहरूले चाहिँ न्युज बनाएर चाहिँ मेरो जुन मानहानि गरेको छ होइन, मलाई त्यसमा एकदमै आक्रोश पनि छ। म चाहिँ के भन्छु भने नेपालको चर्चित पत्रकार ऋषि सरलाई चाहिँ हिजोको दिनदेखिबाट म सुरुदेखिबाट उहाँले मलाई सपोर्ट गर्दै आउनुभएको हो, मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो एउटा अभिभावक जस्तो भएर चाहिँ उहाँले मलाई धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको हो। त्यस्तो सपोर्ट गरेको हो भन्दैमा कुनै रिलेसनमा बस्छ भने यो त जनताहरूको भएको हो नि, त्यो किन यस्तो गर्छन् होइन, यो त गलत उहाँहरूको कुरा हो। र त्यो इन्टरभ्यू पुरा तरिकाले हेर्नुपर्ने थियो। कति भिडियोहरू चाहिँ काटेर चाहिँ मैले ऋषि सरको बारेमा राम्रो कुराहरू बोलेको कुराहरू चाहिँ काटेर चाहिँ उहाँहरूले चाहिँ त्यो टुक्का घुसाएर चाहिँ ऋषि सरको र मेरो बारेमा चाहिँ नराम्रो तरिकाको न्युजहरू बनाएको मैले देखेँ।